हाम्रो आँखामा परिदियो नि होइन यो।
ए बस है अगाडिको मान्छे, ए बस।
कान्तिपुर म्याक्स एचडी आयो, त्यहाँ आउँदैछ नि त बाटो साइडदेखि अब यहाँदेखि आयो।
हान भाइ।
पछाडिको त्यो किन कुदेन साइडको?
हान हान यहाँ हान भाइ।
त्यहाँ उता पास दिन्छ, यता हान्ने छैन।
त्यो मिलाएर त घरमा हान्ने के।
आज बङ्गलादेशकोहरूले कस्तो मजाले हानेको थियो र सुटहरू गरेको थियो। पायो भने हानिहाल्ने हो क्या।
ल हेरौँ, अब गेम यस्तै भयो, भिडियोमा छ है, भिडियो गेम चाहिँ यस्तै भयो। गेम चाहिँ अब देखिरहेको छ। यसो गर्न दाइ हो खै ओके। अब गेम भएको छैन, धेरै भइसक्यो। हामी चाहिँ सेल्फी हान्दै बसेको,
सेल्फी
यस्तै छ।
9 बजिसक्यो।
9 बजिसक्यो। रेफ्रीहरूले मिस्टेक गरेकै नै जस्तो लाग्छ। अब हामी त के गर्ने, अब त्यो जुन इन्डियाले धेरै होल्ड गरेपछि नेपाललाई चलाउनु, रेफ्रीले चलाउनु दिएको हो, त त्यो गोललाई चाहिँ फेरि मान्यता नदिएर फेरि नेपाललाई रिगोल गर्नु लाग्यो, रिगोल चलाउनु लाग्यो।
त्यसले के ढोगे कि के
अहिलेको समस्या नै त्यही हो।
त्यस्तो तरिका हो होइन,
त्यस्तो पनि तरिका हो होइन दाइ?
के भन्दैछ?
रेफ्रीको अब रङ डिसिजन नै भनेर अब यहाँ सम्पूर्ण दर्शकहरूले भनिराखेको छ। रेफ्रीको रङ डिसिजनको कारणले नै
एकदम रङ नै हो, किनभने सिटी फुकिसकेपछि लग्या हो नि त गोल त। अनि किन सिटी फुक्नु? अनि सिटी फुकेर लाँदै गर्दा पनि किन उसले नरोक्नु त्यो गेम? गोल लगाइसकेपछि मात्र किन रोक्नु? त्यो एकदमै
गोल लगाइसकेपछि चाहिँ किन फेरि नेपाललाई नदिनु होइन? हो एकदमै सर। होइन, त्यो नेपालीले सिटी नबजाएको भए गोलै चलाउँदैन थियो, सिटी बजायो नि त, त्यो रेफ्रीको गल्ती हो।
बजाएपछि फेरि हाम्रो पृथ्वीराज फेरि फाइटर
पितराले त सिधै लगाइदिएकै हो,
खाली पोस्टमा गोल हान्यो पहिलो रेकर्ड।
लगाइदिएको, खाली पैसा लगाइदिएको हो नि, हो नि त।
बुटोर
अनि एकदमै। ल हेर न।
बाइक यता छ। किन किन? ए ल ल ल, किन किन? ए कस्तो भयो दाइ गेम? राम्रो भयो होइन? ओके, कस्तो भयो गेम? ए दिलखुस दिलखुस।